यदि तपाईँ 10 क्लास पास हुनुहुन्छ अथवा फेल हुनुहुन्छ भने तपाईहरुको लागि यो जागिरको अवसर म तपाईहरुलाई भन्न गइरहेको छु। मजाले केमा खुलेको भन्दाखेरि रिलायबल लाइफ इन्सुरेन्समा फर्म खुलेको छ। तपाईहरु के पदमा भन्नुहुन्छ भने अभिकर्ता। अभिकर्ता भनेको एजेन्ट जस्तै भएर काम गर्ने। एजेन्टको काम भनेको के हो भन्दाखेरि रिलायबल लाइफ इन्सुरेन्स भनेपछि इन्सुरेन्स गराउन लाउने काम हो साथीहरू। जति धेरै मान्छेहरूलाई तपाईँले इन्सुरेन्स गर्न लाउनुहुन्छ त्यति धेरै तपाईँको इन्कम हुन्छ। मानिलिउँ तपाईँको 20 वर्षे एक के भन्छ 10 लाखको तपाईँले इन्सुरेन्स गराउनु भयो भने तपाईँलाई कति पर्सेन्ट बोनस आउँछ र त्यो वर्ष रूपमा तपाईँलाई हुन्छ। त्यसै गरी तपाईँले महिनामा दुईटा तिनवटा ल्याउनु भयो भने पनि तपाईँको स्यालेरी न्यूनतम पनि 30-35 हजार तपाईँले कमाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि रिलायबल लाइफ इन्सुरेन्सले ल्याएको यो 10 क्लास फेल अथवा पास, यदि तपाईँ पास हुनुहुन्छ भने मजाले गर्न सक्नुभयो, यदि तपाईँ फेल हुनुहुन्छ भने पनि तपाईँहरूले काम गर्न चाहिँ सक्नुहुन्छ अभिकर्ताको रूपमा रहेर। यसको लागि तपाईँले कहाँ फर्म भर्ने, कसरी फर्म भर्ने, के के कुराहरू चाहिन्छ, यी यावत कुराहरू चाहिँ म तपाईँलाई भन्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दाखेरि मैले नयाँ नयाँ भ्याकेन्सीको बारेमा विज्ञापन लाउन साथ तपाईँले देख्न सक्नुहुनेछ। र ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। विषयवस्तुमा लानुभन्दा पहिले तपाईँ अझै पनि च्यानललाई लाइक गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन, प्लिज गरिदिनु होला। रिलायबल लाइफ इन्सुरेन्स हामीसँग रोजगारीको अवसर छ, मेहनत गरे लाखौँ कमाउन सकिन्छ भन्ने एउटा स्लोगन छ। रिलायबल लाइफ इन्सुरेन्स एडभाइजर भनेको अभिकर्ता हो साथीहरू। त्यसै गरी विद्यार्थी, गृहिणी, शिक्षक, वैदेशिक रोजगारबाट स्वदेश फिर्ता हुनभएका दाजुभाइ दिदीबहिनीहरू लगायत रोजगारीको खोजीमा रहनुभएका व्यक्तिहरूलाई स्वरोजगार हुनको लागि प्रोत्साहित गर्ने रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले विशेष स्वरोजगार योजना ल्याएको छ। निःशुल्क परीक्षण, यसको चाहिँ तपाईँहरूको लागि काम ट्रेनिङहरू निःशुल्क हुन्छ। उहाँहरूले भने बमोजिम तपाईँहरूले काम गर्नुपर्ने हुन्छ, काम एकदम सजिलो हुन्छ। त्यसको लागि तपाईँलाई न्यूनतम शैक्षिक योग्यताहरू के के चाहिन्छ म तपाईँलाई भन्दै गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। न्यूनतम योग्यतामा कम्तीमा पनि तपाईँ एसएलसी पास हुनुपर्छ, यदि छैन भने पनि हुन्छ है साथीहरू। यो अभिकर्ताको रूपमा बुढाबुढी जसले पनि काम गर्न पाउँछ, माथि नै उल्लेख गरिसकेको छ। र त्यसै गरी बजारीकरणमा विशेष लगाव भएको भनेको बजारीकरण भनेको मार्केटमा तपाईँ भिज्न सक्ने हुनु पर्यो अथवा तपाईँ बोल्न सक्ने हुनु पर्यो, मार्केटमा इन्सुरेन्स गरौँ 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 लाग्ने खालको बनाउन सक्ने एउटा खुबी तपाईँसँग हुनु पर्यो, भनेको नेटवर्किङ पावर हुनु पर्यो, तपाईँसँग बोल्न सक्ने कला हुनु पर्यो। जति धेरै बोल्न सक्नुभयो त्यति धेरै तपाईँले कमाउन सक्नुहुन्छ है। र टिमलाई नेतृत्वको साथै उत्प्रेरित गर्न सक्ने, टिमलाई भनेको तपाईँको एउटा टिम हुन्छ, त्यो टिमलाई तपाईँले उत्प्रेरित गर्न सक्नुभयो। मानिलियो कुनै पनि गाउँमा तपाईँ जानुभयो, तपाईँहरूले इन्सुरेन्स गर्नुपर्छ, यस्तो यस्तो फाइदा हुन्छ, तपाईँले एउटा बुझाउनु भयो, त्यो बुझाउन सक्ने तपाईँसँग एउटा कला हुनुपर्छ, खुबी हुनुपर्छ है। र उहाँहरूले तपाईँले भनेको मानेर गर्नुभयो भने तपाईँलाई पैसा हुन्छ। कति पैसा भने एउटा बराबर मिनिमम पनि साथीहरू 16,000 हुन्छ एकजना बराबर। र त्यो चाहिँ वर्षै पछि आइरहन्छ साथीहरू। एउटा बनाउनु भने तपाईँलाई ढुक्क हुन्छ कति वर्षसम्म है, त्यो आफ्नो आफ्नो इन्सुरेन्सको पोलिसी हुन्छ है। आवेदन दिनका लागि नजिकैको शाखा कार्यालय सम्पर्क राख्नुहोस् वा आवेदन फारम डाउनलोड कसरी गर्ने भन्दाखेरि तपाईँ क्रोममा जानुहोला, online.agent@reliablelife.com.np मा तपाईँले क्रोममा गएर सर्च गर्नुभयो भने तपाईँले फर्म पाउन सक्नुहुन्छ। अथवा तपाईँ www.reliablelife.com.np मा गएर पनि तपाईँले पाउन सक्नुहुन्छ फर्म, त्यहाँबाट तपाईँले आवेदन दिन सक्नुहुन्छ लगइन गरेर है त साथीहरू। र आवेदन गर्दा चाहिने कागजपत्रहरू, तपाईँलाई के के कागजपत्र चाहिन्छ भन्दाखेरि चाहिँ तपाईँसँग एउटा सिभी हुनुपऱ्यो, सिभी भनेको बायोडाटा हुनुपऱ्यो है, रिज्युमे हुनुपऱ्यो है। बायोडाटा चाहिँ तपाईँले बनाउनु पऱ्यो, मैले मार्केटिङ फिल्डमा काम गरेको भनेर एउटा बनाउन सक्नुहुन्छ। र त्यसै गरी मार्कसिटको प्रतिलिपि, तपाईँ 10 क्लास पास हुनुभएको छ भने मार्कसिटको प्रतिलिपि फोटोकपी पनि बुझाउन सक्नुहुनेछ। र तपाईँ पढ्दै पढ्नु भएको छैन भने पनि तपाईँहरूले यो नबुझाउँदा पनि हुन्छ। नागरिकताको प्रतिलिपि भने तपाईँको नागरिकताको फोटोकपी पनि बुझाउनु पर्ने हुन्छ, पासपोर्ट साइजको फोटो पनि एउटा दिनुपर्ने हुन्छ। र यो फर्म चाहिँ तपाईँले नजिकैको रिलायबल लाइफ इन्सुरेन्समा गएर तपाईँले बुझाउन पनि सक्नुभयो अथवा तपाईँले अनलाइनबाट पनि डाउनलोड गरेर बुझाउन सक्नुहुन्छ साथीहरू। यही थियो आजको महत्त्वपूर्ण जानकारी साथीहरू। तपाईँले पुरा एकदम मैले भनेको कुरा मजाले बुझ्नुभएको छ। तपाईँलाई पढे लेखे नलेखेको सम्पूर्णको लागि हो यो जागिरको अवसर। प्लिज जागिर गर्न इच्छुक हुनुहुन्छ भने गर्नुहोला है साथीहरू। तपाईँलाई मैले भनिदिने मात्रै हो, गर्ने त तपाईँहरूले नै हो, र आएन भने सिकाउने काम चाहिँ मेरो हो। यही थियो आजको महत्त्वपूर्ण जानकारी। भिडियो मजाले बुझ्नुभयो भन्ने मैले आशा लिएको छु। कतै बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हस्त नमस्ते।